साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल जब अपडेट्स नेपालमा। म मनोज मुखिया। आजको यस भिडियोमा साथीहरू कक्षा 4 को स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कला विषयको प्रश्न उत्तर चाहिँ कसरी बनाउने भन्ने बारेमा मैले यहाँ भिडियो लिएर आएको छु। यदि तपाई पनि कुनै विद्यालयमा कक्षा 4 को स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक विषय शिक्षण गराउँदै हुनुहुन्छ भने कृपया यस भिडियोले अन्तिमसम्म हेर्नुहोला। प्रश्नपत्र कसरी तयार गर्ने भन्ने बारेमा यो भिडियो रहेको छ। यहाँ मैले प्रथम त्रैमासिक परीक्षा 2081 को लिएर आएको साथीहरू कक्षा 4 को समय चाहिँ 2 घण्टा पूर्णाङ्क 50 र उत्तीर्णाङ्क मैले यहाँ 20 राखेको छु। सुरुमा चाहिँ यहाँ कक्षा 4 को विषय प्रश्नपत्र चाहिँ निर्माण गर्दाखेरि तीन समूहमा निर्माण गर्नुपर्छ, समूह क, समूह ख र समूह ग। सबभन्दा पहिला यहाँ म बताउन चाहन्छु साथीहरू, समूह कमा 10वटा प्रश्न राख्नुपर्छ तपाईलाई 1 अङ्क दरले र समूह खमा 10वटा प्रश्न राख्नुपर्छ साथीहरू 2 अङ्क दरले र समूह गमा चाहिँ 5वटा प्रश्न राख्नुपर्छ साथीहरू 4 अङ्क दरले। यस्तै मैले यहाँ प्रश्नपत्र तयार पारेको साथीहरू तपाईहरू हेर्न सक्नुहुन्छ। यहाँ प्रश्न रहेको छ, तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। अति छोटो उत्तर लेख्न लगाउनुपर्छ साथीहरू, 10वटा प्रश्न राख्नुपर्छ 1 अङ्क दरले जम्मा 10 अङ्कको लागि। मैले यहाँ राखेको छु साथीहरू, व्यक्तिगत स्वच्छता भनेको के हो, सन्तुलित आहार भनेको के हो, धुम्रपानबाट कसरी बच्न सकिन्छ, कुनै एक उपाय लेख्नुहोस्, सरुवा रोग भनेको के हो, दूषित हावाबाट सर्ने कुनै दुईवटा रोगहरूको नाम लेख्नुहोस्, जङ्क फुड्स भनेको के हो, कस्तो रङलाई प्राथमिक रङ भनिन्छ, हामी कुन कुन स्रोतबाट खाना प्राप्त गर्छौँ, वातावरण सरसफाइ भनेको के हो, तपाईले आफ्नो शरीरको हेरचाह कसरी गर्नुहुन्छ। त्यसपछि रहेको साथीहरू समूह ख। समूह खमा 10वटा प्रश्न रहेका साथीहरू 2 अङ्क दरले 20 अङ्कको लागि तलका प्रश्नहरूको संक्षिप्त उत्तर दिनुहोस् भन्ने लेख्नुपर्छ। समूह खमा 10वटा प्रश्न राख्नुपर्छ 2 अङ्क दरले जम्मा 20 अङ्कको लागि। मैले यहाँ प्रश्न राखेको साथीहरू 11मा, परिवारका सदस्यले धुम्रपानबाट बचाउन तपाईँ के के गर्नुहुन्छ, कुनै दुईवटा उपाय लेख्नुहोस्। 12मा खानाका कुनै दुईवटा कार्य उल्लेख गर्नुहोस्। त्यस्तै 13 नम्बर प्रश्नमा वनस्पतिबाट प्राप्त हुने कुनै दुईवटा खानेकुराको नाम उल्लेख गर्नुहोस्। त्यस्तै यहाँ 14 नम्बरमा रहेको साथीहरू, महिनावारी हुँदा ध्यान दिनुपर्ने कुनै दुईवटा उपाय उल्लेख गर्नुहोस्। त्यस्तै 15 नम्बरमा वातावरण सरसफाइको कुनै दुईवटा महत्त्व उल्लेख गर्नुहोस्। 16मा दूषित खाना र पानीबाट लाग्ने रोगबाट बच्ने कुनै दुईवटा उपायहरू उल्लेख गर्नुहोस्। त्यस्तै 17 नम्बरमा रहेको छ, रोग सर्ने माध्यमहरू उल्लेख गर्नुहोस्। 18मा कवाजको कुनै 4वटा आदेशहरू लेख्नुहोस्। 19मा सङ्गीत भनेको के हो र 20मा शक्ति दिने कुनै 3वटा खानेकुराको नाम उल्लेख गर्नुहोस्। यो चाहिँ खण्ड ख को 10वटा प्रश्न रहेको साथीहरू 2 अङ्क दरले। त्यस्तै खण्ड गमा यहाँ समूह गमा चाहिँ लामो उत्तर दिनुहोस् भन्ने प्रश्न राख्नुपर्छ, 5वटा प्रश्न राख्नुपर्छ साथीहरू 4 अङ्क दरले जम्मा 20 अङ्कको लागि। यहाँ 21मा मैले राखेको साथीहरू, हामीले हाम्रो शरीरको सरसफाइ किन गर्नुपर्छ लेख्नुहोस्। 22मा तपाईँको घर र विद्यालय वरपरको वातावरण सफा राख्न के के गर्नुहुन्छ लेख्नुहोस्। 23मा जङ्क फुड्स खाँदा हुने असरहरू उल्लेख गर्नुहोस्। 24मा धुम्रपान सेवन गर्दा परिवार र समुदायमा पार्ने असरहरू उल्लेख गर्नुहोस्। 25मा घरमा हुन सक्ने दुर्घटनाबाट बच्ने उपायहरू उल्लेख गर्नुहोस्। समाप्त भयो साथीहरू। यसरी चाहिँ कक्षा 4 को तपाईँहरू प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ मैले अहिले प्रस्तुत गरेको नमुना प्रश्नपत्र थियो। ल साथीहरू, यो भिडियो चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आगामीको दिनमा यस्तै शिक्षा सम्बन्धी रिलेटेड भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।